नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ सपनाको फल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु यहाँहरूले नै देख्नुभएको सपनाको फल लिएर। हामीहरू राति निदाएको बेलामा विभिन्न किसिमको सपनाहरू देख्ने गर्छौँ। त्यही सपनाहरूले हामीहरूको जीवनमा कुनै न कुनै विषयलाई अङ्कित गरिरहेको हुन्छ, हामीहरूलाई कुनै न कुनै सङ्केत दिइरहेको हुन्छ। त्यसैले त्यस्ता खालको सपनाहरूले के कस्तो अर्थ राख्छ भनेर म हजुरहरूलाई धेरैजसो सपनाको फल विषयवस्तुमा नै भिडियो बनाउने गर्छु। त्यसैले यस युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। यसो गर्नाले हामीले तयार पारेको विषयवस्तुहरू हजुरहरूले सहजै प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। आजको विषयवस्तु रहेको छ सपनामा खाना खाइरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने थुप्रै विविध विषयवस्तु अन्तर्गत रहेर आज म यहाँहरूलाई सपनाको फल भन्नेछु। साथीहरू, सुरु गरौँ आजको विषयवस्तु। सुरुमा रहेको छ सपनामा खाना खाइरहेको, सपनामा भात खाइरहेको। यदि तपाईहरूले यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई कुनै न कुनै किसिमको रोग बिमारीहरूले समाउनेछ, रोग बिमारीले ग्रस्त बनाउनेछ भन्ने कुराको सङ्केत गर्दछ। साथसाथै यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूले गर्नुभएको कामहरूमा कार्य असफलता समेत तपाईहरूले सहनु पर्नेछ। साथसाथै तपाईहरूको जीवनमा आउनेवाला दिनमा विभिन्न किसिमको सङ्कटहरू, विभिन्न किसिमको समस्याहरूको पनि सामना गर्नुपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको अशुभ सपना देखिसकेपछि तपाईहरूले काहीँ कतैबाट एकदमै नराम्रो अशुभ समाचार सुन्नुपर्ने हुन सक्ने सम्भावना एकदमै बलियो रहनेछ। अझ विशेष गरी भन्नुपर्दा यस्तो खालको सपना देखिसकेपछि तपाईको आफ्नो आफन्तभित्र काहीँ कतै जुठो अथवा सुतक पर्ने सम्भावना पनि बलियो रहन्छ। अझ भन्नुपर्दा यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्रमा हानि नोक्सानी हुन सक्ने सम्भावना पनि बलियो रहन्छ। तपाईहरूको धनमालहरू हराउन सक्ने, धनमाल चोरी हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफ्नो इष्टमित्र अथवा आफ्नो साथीभाइहरूसँग बसेर खाना खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई कुनै न कुनै किसिमको रोग बिमारीले सताउनेछ अथवा तपाईको पुरानो भएको कुनै पनि प्रकारको रोगहरू थियो भने त्यो बल्झनेछ या भनौँ कुनै पनि नयाँ विभिन्न किसिमका रोगहरूको उत्पत्ति हुनेछ भन्ने कुराको सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले आफू एक्लै बसेर खाना खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि अत्यन्तै अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले आफूले सोचेको जस्तो, आफूले चाहेको जस्तो सफलता हासिल गर्न सक्नुहुन्न। सफलता हासिल गर्न एकदमै धेरै सङ्घर्ष, एकदमै धेरै दुःख कष्ट, एकदमै धेरै परिश्रम गर्नुपर्नेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी एक्लै बसेर खाना खाइरहेको सपना देख्नाले यस्तो खालको सपना तपाईहरूले बारम्बार देखिरहनुहुन्छ भने तपाईको आफ्नो घर परिवारभित्र, तपाईको आफ्नो कुलभित्र कुनै पनि जुठो पर्ने सम्भावना अथवा कुनै पनि सुतक पर्ने सम्भावना एकदमै धेरै बलियो रहन्छ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले थालभरि खाना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई विभिन्न किसिमको शारीरिक दुःख कष्ट पीडामा वृद्धि भएर जानेछ, साथसाथै विभिन्न किसिमको मानसिक तनावमा समेत वृद्धि भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक हानि नोक्सानी हुने सम्भावना पनि एकदमै बलियो रहनेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले खाली थाल मात्रै देख्नुहुन्छ, थालमा कुनै पनि चिजबिजहरू छैन, कुनै पनि खानेकुराहरू, कुनै पनि वस्तु छैन, नितान्त खाली थाल मात्रै देख्नुहुन्छ भने यस्तो सपनालाई शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले काहीँ कतैबाट एकदमै राम्रो शुभ समाचार सुन्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्र मजबुत भएर जानेछ, आर्थिक क्षेत्र सबल बनाउने विभिन्न बाटाहरू खुल्दै जानेछन् भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू होटलमा बसेर खाना नास्ता खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले सोचेको चाहे जस्तो कार्य सफलता नमिल्न सक्ने सम्भावना बलियो रहन्छ। साथसाथै यस्तो सपना देखेको बेलामा तपाईहरूले कुनै पनि रोजगारीको खोजीमा हुनुहुन्छ, कुनै पनि रोजगारी गर्ने तयारीमा हुनुहुन्थ्यो भने तपाईहरूले सोचेको जस्तो चाहेको जस्तो रोजगारी तपाईहरूलाई प्राप्त नहुन सक्छ। अथवा तपाईहरू रोजगारीमा आबद्ध हुनुहुन्छ भने तपाईहरूले पाउनुपर्ने पद अथवा तपाईहरूले चाहे जस्तो त्यो रोजगारीबाट चाहिँ तपाईहरूलाई कुनै पनि फाइदा हुने छैन भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरू काहीँ कतै गएर पार्टीमा भोज भतेर खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई शारीरिक तथा मानसिक समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ। भन्नाले तपाईहरूलाई विभिन्न किसिमको रोग बिमारीहरूले सताउनेछ, तपाईहरूको तनाव, चिन्ता, पीडाहरूमा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले दुध पिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई धन प्राप्तिको योग बनिरहेको छ। तपाईहरूले धन आर्जन गर्ने विभिन्न स्रोतहरू, विभिन्न माध्यमहरू खुल्दै जानेछन् भन्ने कुराको संकेत गर्दछ। साथसाथै तपाईहरूले सोचेको चाहे जस्तो कार्य सफलता प्राप्तिको योग पनि बनिरहेको छ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको जीवनमा सुख र समृद्धिमा वृद्धि भएर जानेछ, सकारात्मक ऊर्जामा समेत वृद्धि भएर जानेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले दाल खाइरहेको अथवा दाल पिइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले विभिन्न किसिमको दुःख, कष्ट, सङ्कटको सामना गर्नुपर्नेछ, विभिन्न किसिमको दुःख पीडाहरूमा वृद्धि भएर जानेछ भन्ने कुराको संकेत गर्दछ। साथसाथै यस्तो खालको सपना देखिसकेपछि तपाईहरूले गरिरहेको काममा पनि सफलता हासिल गर्न एकदमै गाह्रो हुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईको आम्दानी हुने विभिन्न स्रोतहरू बन्द भएर जानेछन्, कुनै बाधा अवरोधको परिस्थितिहरू सिर्जना भएर आर्थिक क्षेत्रमा हानि नोक्सानी हुनेछ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले अन्डा खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले तपाईहरूको जीवनमा सन्तान वृद्धिको योग बनिरहेको छ, तपाईहरूको प्रजनन क्षमतामा वृद्धि भएर गइरहेको छ भन्ने कुराको संकेत गर्दछ। यदि तपाईहरू विवाहित हुनुहुन्छ र यस्तो सपना देख्नुभएको छ र त्यही समय वरपर तपाईहरूले सन्तान प्राप्तिको योजना बनाइरहनु भएको छ भने यस्तो खालको सपना देखिसकेपछि तपाईहरूलाई एउटा असल पुत्र प्राप्तिको योग बनिरहेको छ भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले माटो खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई पनि एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूलाई विभिन्न किसिमको झुटा आरोपहरू लाग्नेछ, गलत आरोपहरू लाग्नेछ, जसले गर्दा तपाईहरूको मान सम्मान, इज्जत प्रतिष्ठामा आँच आउनेछ भन्ने कुराको संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि तपाईहरू सपनामा जङ्गलमा गएर खाना खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूको धन सम्पत्तिमा वृद्धि भएर जानेछ। तपाईहरूले धन आर्जन गर्ने विभिन्न क्षेत्रबाट विभिन्न स्रोतहरू तपाईहरूलाई प्राप्त हुँदै जानेछन् भन्ने कुराको पनि संकेत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ।
यदि सपनामा तपाईहरूले अचार खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक अशुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले विभिन्न किसिमको रोग बिमारीको सामना गर्नुपर्ने हुन सक्ने सम्भावना एकदमै बलियो रहन्छ। तपाईहरूको शारीरिक तथा मानसिक पीडामा वृद्धि भएर जानेछ भन्ने कुराको पनि सङ्केत गर्दछ। यसै गरी साथीहरू, अब अर्को सपना रहेको छ। यदि सपनामा तपाईहरूले रोटी खाइरहेको यस्तो खालको सपना देख्नुहुन्छ भने यस्तो सपनालाई चाहिँ एक शुभ सपना मानिएको छ। यस्तो सपना देख्नाले आउनेवाला दिनमा तपाईहरूले गर्नुभएको कार्यहरूमा सफलता मिल्दै जानेछ। तपाईहरूको मनमा भएको इच्छा चाहनाहरू समेत पुरा भएर जानेछन्। अझ विशेष गरी यस्तो खालको सपना देखिसकेपछि तपाईहरूको आर्थिक क्षेत्र मजबुत भएर जानेछ भन्ने कुराको सङ्केत गर्दछ। हस्त साथीहरू, सपनामा खाना खाइरहेको देख्दा हामीहरूलाई के कस्तो सपनाको फलहरू प्राप्त हुन्छ भन्ने विविध विषयवस्तुहरू आजलाई यति नै। म अर्को रोचक विषयवस्तु लिएर यहाँहरू सामु पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू सबैको दिन शुभ रहोस्।